मानिलियो अब तपाईँको चाहिँ बिरामी हस्पिटलमा छ, पैसा दिनुपर्ने छ र हामीले चाहिँ पैसा यो एटिएमबाट पैसा झिकेर चाहिँ उपचार गर्नुपर्छ, अपरेसन गर्नुपर्ने 7 बजे छ भने यो एटिएममा आएर पैसा झिकेर हामी चाहिँ मान्छेलाई उपचारलाई बचाउनु पर्ने छ भने यस्तो स्थितिमा के हुन्छ यो? What is this? कतिसम्म लापरवाही गरेको छ। अहिले तपाईँको चाहिँ यहाँ काठमाडौँको 4-5वटा एटिएमहरू बन्द गरेको छ। यस्तो स्थितिमा कस्टमरको ज्यान गएन। यो कतिसम्म लापरवाही गरेको छ हेर्नुहोस्। यो चाहिँ तपाईँको यो न गार्ड छ न केही छ होइन। यो भनिन्छ कि गार्ड एउटा गार्ड एउटा चाहिँ एटिएममा एउटा गार्ड र एउटा चाहिँ सहितको एउटा प्रावधान लिएको एनआइसी एसिया ब्याङ्कहरूले यो चाहिँ के गरिरहेछ? ल मानौँ कस्टमरको ज्यान गयो, कस्टमर घर जान पाएन भने को जिम्मेवारी हुन्छ? मानिलियो अब मसँग पैसा छैन, म चाहिँ यहाँबाट भक्तपुर जानुपर्ने छ, गाडी भाडा 20 रुपियाँ पनि छैन। त्यसैले हामीले पैसा चाहिँ ब्याङ्कमा राख्छौँ, ब्याङ्कमा पैसाको सुविधा होस् भनेर राख्छौँ। तर अब गाडी भाडा नभइसकेपछि म कहाँ बस्ने, के गर्ने? म यो एउटा एटिएमको भरमा आएको छु। एनआइसी एसिया ब्याङ्कमा मैले मेरो कमाइ राखेको छु, तर मैले आज त्यो कमाइको पैसा यहाँ लिन पाइनँ, मेरो कार्ड यहाँ फँसेको छ। तर कार्ड फस्दाखेरि इन्फर्मेसन कसलाई दिने, यहाँ को मान्छे छ? अब म कहाँ बस्ने? मसँग पैसा छैन, म घर जानुपर्छ, रुम जानुपर्छ, यहाँबाट म हिँड्दै जाने? यो कतिसम्म लापरवाही गरेको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। एनआइसी ब्याङ्कले यो मात्र लापरवाही होइन, यस्तो लापरवाही हजारौँ गरिरहेको छ। र एनआइसी एसियाले भन्छ कि हामीले कस्टमरलाई चाहिँ सेवा दिइरहेछ। के को सेवा यो? What is this? मानिलियो अब मसँग पैसा छैन, म चाहिँ यहाँबाट भक्तपुर जानुपर्ने छ, गाडी भाडा 20 रुपियाँ पनि छैन। त्यसैले हामीले पैसा चाहिँ ब्याङ्कमा राख्छौँ, ब्याङ्कमा पैसाको सुविधा होस् भनेर राख्छौँ। तर अब गाडी भाडा नभइसकेपछि म कहाँ बस्ने, के गर्ने? म यो एउटा एटिएमको भरमा आएको छु। एनआइसी एसिया ब्याङ्कमा मैले मेरो कमाइ राखेको छु, तर मैले आज त्यो कमाइको पैसा यहाँ लिन पाइनँ, मेरो कार्ड यहाँ फँसेको छ। तर कार्ड फस्दाखेरि इन्फर्मेसन कसलाई दिने, यहाँ को मान्छे छ? अब म कहाँ बस्ने? मसँग पैसा छैन, म घर जानुपर्छ, रुम जानुपर्छ, यहाँबाट म हिँड्दै जाने? यो कतिसम्म लापरवाही गरेको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। एनआइसी ब्याङ्कले यो मात्र लापरवाही होइन, यस्तो लापरवाही हजारौँ गरिरहेको छ। र एनआइसी एसियाले भन्छ कि हामीले कस्टमरलाई चाहिँ सेवा दिइरहेछ। के को सेवा यो? What is this? ल हेर्नुहोस् नेपालको एटिएमको हालत। यहाँभित्र कार्ड छिर्यो तर यहाँ मान्छेहरू कोही पनि छैन। कसलाई भन्ने, कसलाई कन्ट्याक्ट गर्ने होइन? मोबाइल नम्बर हेल्प भन्छ, मोबाइल नम्बर हालेर ओटिपी पठाउँदैन। त्यही भएर भनिन्छ नि एनआइसिया जस्तो चोर ब्याङ्क कुनै पनि छैन भनेर। एक्ज्याक्टली त्यही छ। यो ब्याङ्क रहेको छ, यो शाखा रहेको छ, यो कमलादीको यो भवन अगाडि, प्रज्ञा प्रतिष्ठान अगाडिको एटिएममा कार्ड छिरेको छ, तर यहाँ कसैलाई सम्बन्धित व्यक्ति कोही पनि देखेको छ, न गार्ड राखेको छ न केही राखेको छ। अब भन्नुहोस्, भोलि अब मान्छेलाई आपत परेको बेला पैसा कसले दिन्छ, के गर्छ? त्यही भएर यो एनआइसी एसिया जस्तो खत्तम ब्याङ्क कुनै पनि छैन। अनि यसको सिस्टम यस्तो जानकारी कहिले गराइन्छ? अनि कति ब्याङ्कहरूले चाहिँ एटिएम सुचारू गर्ने, तर त्यो एटिएममा चाहिँ तपाईँको पैसा नराखिदिने। जस्तो यो काठमाडौँका 4-5वटा ब्याङ्कहरूले त्यस्तै गरेको छ। Nepal investment bank, Prabhu bank, यो के कसरी जनतालाई सुविधा दिन्छ यो ब्याङ्कले? ल हेर्नुहोस्।